हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली आज चाहिँ हामी फेरि पनि सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ टक्क लाएर आज छुट्टी हो। यस्तो मलेसियाको जङ्गलमा छौँ हामी चाहिँ खसी काट्न हिँडेको। चट्ट लाएर सेलेरी पनि आयो, धेरै भयो अस्ति दसैँमा खाएको, त्यहाँदेखि खसी खाएको पनि छैन। त्यस पछाडि आज चाहिँ जाउँ न त भनेर हामी जाँदैछौँ। के कस्तो रहेछ योभन्दा अगाडिको भिडियोमा पनि मैले त देखाएको थिएँ, देखाउनु त हजुरहरूलाई। अब हामी एकदम व्यवस्थित तरिकाले पारेको छ कि खसी। यस्तो जङ्गल छ पुरै, ओ पर छ खसी चाहिँ। हेर्दै गर्नु होला भिडियो। हाम्रो सरहरू आउँदै हुनुहुन्छ, चारजना जाँदैछौँ। चट्ट लाएर भुटन सुटन बनाएर उतै खाने हो। अब आज र भोलि 2 दिन छुट्टी नै छ, त्यही भएर चाहिँ जाँदै गरेको। गाह्रो छ के गर्नु, भिडियोहरू पनि त्यति बनाउन पाइँदैन, भिडियो पनि छैन, कन्टेन्ट पनि हुँदैन। अनि त्यसमाथि एक त उसले गर्दाखेरि ड्युटीले गर्दा अलिक फुर्सद नभएको अवस्था। हाम्रो सरहरू उहाँ राजनीतिको कुरा भइरहेछ, बालेनले जित्छ बालेनले जित्छ भन्दैछ। अब हेरौँ, अब त्यो फागुन 21 पछिको ऊ हो, हेर्दै गर्नु होला है त हाम्रो भिडियो। फाइनली अब हामी चाहिँ जाँदैछौँ, पुग्न पुग्न लाग्यो। यता चाहिँ पुरै यो जङ्गल फाँडेर होला सब्जीहरू रोप्ने, एकदम यो उखु तपाईँको बोडीहरू, के भन्छ मेवा, यस्तो यस्तो सबै लगाएको छ। एकदम रमाइलो छ दृश्यहरू, गाउँघरको जस्तै, हाम्रो गाउँघरतिरको जस्तै छ। कुखुरा जङ्गलमा बासिरहेको छ वनभाले। त्यहाँनिर हो। अब हामी लगभग लगभग अब पुग्न पुग्न आँट्यो। ओरा बाटैमा झरेको, नभए त गाडीले त त्यहीँ ल्याइदिन्छ, ल्याइदिन त। यहाँ रहेछ साइनबोर्ड एचडिबी गोट फार्म। गाडीले त परै लगिदिन्छ लग्नु त, तर ओरैबाट यसो भिडियो बनाउँदै जाउँ भनेर, अलिक लामो भिडियो पनि हुन्छ, यसो यतातिरको दृश्यहरू सबैलाई देखाउँ भनेर। यस्तै छ पुरा जङ्गलमा भाले, हेर्नु न कस्तो बास्दैछ। यता ए यहाँ माथि चाहिँ फेरि लोकल कुखुरा छ, पुरै कुखुरा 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 लगाएको छ लोकल कुखुरा। अनि त्यस पछाडि त्यो जङ्गलैभरि मेवा छ। अस्ति नै त्यता पनि घुम्न गएको थियौँ हामी। अनि यहाँनिर चाहिँ एकदम व्यवस्थित तरिकाले पैसा कमाउन चाइनिजहरूको दिमाग त हो पुरा। तपाईँको खसी काट्ने ठाउँ त्यहीँ गर्ने, मान्छे भिड, खुट्टा छिर्ने ठाउँ हुँदैन। यो शनिबार आइतबार यस्तो चाडबाडको बेला त झन् आज खासै छैन होला, आज छैनन् मान्छे, अरू बेला त पनि हुन्छ। खसी त्यहीँ, हाँस त्यहीँ, कुखुरा माछा खतरा छ नि, त्यहीँ हो। हामी जाँदैछौँ। छिटो आउनु हौ सरहरू, छिटो। पुरा पुरा गाउँै हो क्या यो त। यहाँ आएपछि त आनन्द, हाम्रो गाउँघर जस्तो लाग्छ मलाई त। तपाईँको यहाँ कुखुरा हाँस कुखुराहरू टन्नै छ। आज चाहिँ छैन रहेछन् मासु काट्ने मान्छे। यस्तो छ, माथि छ ऊ चाहिँ। फाइनली हामी चाहिँ यहाँ आइपुग्यो। यहाँ त यस्तो छ नि त, ए कुखुरा तल पनि रहेछ, लोकल कुखुरा खतरा गरी। अहिले त कुखुरा पनि लगाएको। ए यसरी यो कटहर, रुख कटहर फलेछ। यो कति कराउँछ यो बाख्रा चाहिँ। ए मेवा, फुल, त्यहाँ पर माछा छ। ए फुल कति राम्रो रहेछ हौ, के को फुल हो, खतरा छ त है यो फुल त।
उता हेर न, खुर्सानी अनि भन्टा पनि लगाएको।
त्यो बुढाले लगाएको हो। यताको फलफुलहरू पनि हेरियो। ए पर पोखरीमा चाहिँ माछी छ। कमान जाउँ, आउँदैछ, त्यहाँ आउँछ।
ए देखाइदिए पोखरीमा।
अब यहाँ यस्तो जङ्गलमा पुरै यस्तो।
भोजन भान्डा सबै यतैतिर छ।
फाइनली हामी आइसक्यो। यस्तो तरिकाले पालेको छ। यसलाई घाँस यसरी खुवाउँदो रहेछन् साइलेज बनाएर। अहिले चाहिँ अलिक उ गरेको। ए वा के वा गर्छ त यार। फाइनली अब हामी खसी पनि निकालेर पनि लिएर पनि काटेर यतिको बनाइसक्यो। अब मासुको लागि तयारी हुँदैछ। खसी झ्याम्मै पऱ्यो, नेपाली हिसाब गर्ने हो भने 60,000 पऱ्यो। 60,000मा त नेपालमा त राँगो पो आउँछ त हौ, राँगो। के गर्नु, यस्तै हो। 35 रुपियाँ केजी जोखेर 45 केजीको आरएम 1575 पऱ्यो। अहिलेको हिसाबले ट्याक्कै 60,000 रुपियाँ भेट्न जान्छ। के गर्नु, महँगो। पहिला 29 रुपियाँ केजी थियो, त्यहाँबाट बढाएर 30 बनायो, त्यहाँबाट 32, अहिले 35, 1782 बनाएकोले गर्दा 35 रुपियाँ पढाइ बनाइरहेछ। यस्तै छ। म चाहिँ अघिदेखि काम गरेकोले गर्दा अलिक घाँटी पो सुक्ला जस्तो भएर यसो घाँटी पनि भिजाउँदै काम गर्दैछु। अब मासु अब हामी 6-7वटा मेसले मिलेर लिएको हो, त्यही भएर भाग हान्नुपर्ने हुन्छ। अनि हड्डी मासु एकदम मिलाएर छुट्याउँदै गरेको अवस्था। अब 100 रुपियाँ भाग लाइन्छ, 1600को 16 भाग हान्नु पर्यो। त्यही 32 केजी भयो खसी, 16 भाग हानेको। 100 रुपियाँको 2 केजी भनौँ न, 50 रुपियाँ केजी पऱ्यो। यस्तै छ। अब लगभग लगभग हामी अब मासु तयारी बनाएर सकेर पनि आफ्नो आफ्नो मासु कोही काट्ने, कोही अब कसैलाई दिने छ भने भाग लाउँदैछन्। माथि साथीहरू भुटन बनाउँदैछन्। भुटन बनाउनु चाहिँ एउटा दाइले आज लिएर आएको। जहिले पनि हामी खसी काट्न आउँदा ऊ चाहिँ आउँदैन थियो, आउँदाखेरि भुटन बनाएर लगिदियो, मिठै भएन, तिमीहरूले बनाएको यस्तो, मलाई लिएर जाऊ न कस्तो बनाउँछु भन्थ्यो खालि जहिले। त्यही भएर आज चाहिँ उसलाई लिएर आएको, कस्तो बनाउँदो रहेछ भनेर। अब हेरौँ कस्तो बनाएर खुवाउँछ। अब हामी चाहिँ यता मासु बनाउनतिर लाग्यौँ। उसलाई चाहिँ भुटनमा जिम्मा दिएको। कति फोहोर कराई भनेर नभनिदिनु होला, यो यस्तै हो, यो कराईको जातै यस्तो हो, कालो खाले, फोहोर छैन। अब के गर्नु, यस्तै हो जिन्दगीमा परदेशमा। अब लगभग अब भुटन पनि पाक्न आँट्यो अरे, धनियाँ सनियाँ लगाइसक्यो चट्ट लाएर। अब हामी एकछिन अब खाएर अनि त्यस पछाडि अब हामी रुम जाने तयारी हुँदैछ। अब छुट्टी छ, आज छुट्टी, भोलि छुट्टी छ। चट्ट अब मासु लगेर मजाले बेलुका रुममा बनाएर खानु पर्यो। ल अब हामी चाहिँ अब यतातिर लाग्यो है। ल है सबैजनालाई चट्ट लाएर भुजा मासु, यता बियर छ, त्यति खाइँदैन बियर, कहिलेकाहीँ हो यसो समय मिल्दाखेरि, नभए म त्यति खान्न। अघि एउटा खाइयो, अब अहिले एउटा दुईवटा चाहिँ हानिन्छ कि भन्ने ऊ हो, के गर्नु, यस्तै छ। ल चेस है सबैजनालाई। परदेशमा हामी बस्दा बस्दै यहाँ चाहिँ पानी परिरहेको छ, जे होस् काम चाहिँ छिटै सकियो। त्यही भएकोले गर्दा पानी परिरहेछ अब रुम जानलाई न, तर पानी चाहिँ खतरा पानी परिरहेछ है। मलेसियामा पानी पर्दाखेरि त एकदमै आरीबाट खनाए जस्तो पानी पर्छ, फेरि एकैछिन छुट्टै भएर सुकिहाल्छ। हेर्नु पानी खतरा पानी पर्यो। अब हामी रुम जान तयारी गर्दै गरेको पानी परेर त्यसका बाद यस्तै छ। अब एकछिनमा पानी रहेपछि यहाँको साहुले हामीलाई पुऱ्याइदिनुहुन्छ रुमसम्म। पानी चाहिँ एकदमै पऱ्यो मजाले, त धेरै दिन भएको थियो पानी नपरेको। अब चाहिँ मलेसियामा गर्मी चढ्छ। यति बेलासम्म चाहिँ मौसम जे होस् राम्रै छ, सुत्नलाई ठिकै छ। अब पानी पर्न थाल्यो, अब चाहिँ गर्मी चढ्ने हुँदैछ, के गर्नु, यस्तै हो। लगभग अब हामी चाहिँ अब हिँड्यो रुमबाट, ए रुमबाट भन्दैछु, त्यहाँबाट फार्मबाट हामी निस्किसक्यो, हाइवेमा निस्किँदैछौँ। यस्तै छ, त्यहाँबाट हामी हिँडिसकेको। मेरो भिडियो के कस्तो लाग्यो सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, thank you so much. के कस्तो लाग्यो, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। फेरि पनि नेक्स्ट यस्तै भिडियो लिएर आउनेछु भन्दै पानी परिरहेको छ। अब चाहिँ हामी पानी रहि पनि सक्यो, अब चाहिँ हामी चट्ट रुम गएर साथीहरू ड्युटीबाट आउने बाँकी छ। अब मासु लगेर मजाले चट्ट बनाइन्छ जाडोमा, अनि टक्क खाएर सुत्ने हो। हिजो राति पनि सुतेको छैन ड्युटीमा, अब आज दिनभरि पनि सुतिएन। अब गएर चाहिँ खानासाना बनाएर खाएर सुतिन्छ। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye.